ललितपुरको ग्वार्को चोक एक यस्तो ठाउँ जहाँ वर्षौंदेखि गाडीको होहल्ला, ट्राफिक जाम अनि पैदल यात्रीको हैरानी सामान्य थियो। बर्खामा पानी, घाममा धुलो र चाडपर्वमा त जाम यस्तो लाग्थ्यो मानौ समय नै रोकिएको छ। यस्तै समस्याको समाधानका लागि निर्माण भएको ओभरपास अहिले धेरैको आँखाको नानी बनेको छ। उद्घाटन भएको आजको दिनसम्म आइपुग्न पटक पटक भाका सरे, काम रोकियो, ठेकदारलाई हर्जना तिर्नु पर्यो अनि अन्तिममा बल्ल यो बहुप्रतीक्षित ओभरपासले साँच्चीकै आकार लियो। रिबन त ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीले काटे, तर त्यो शिलापत्र खोल्ने जिम्मेवारी भने प्रधानमन्त्री केपी शर्मा ओली आफैले लिए। यो परियोजना काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन सुधार गर्ने उद्देश्यले सुरु गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले यो आयोजना अघि बढाएको हो। आशिष समानान्तर रेलीगर जेभी नामक निर्माण कम्पनीले ठेक्का पाएको थियो। सम्झौता 2078 साल फागुन 12 गते गरिएको थियो र यो काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको थियो। त्यसैले ठेका म्याद 2080 फागुन 11 गते सकिने गरी तोकिएको थियो। तर यहाँबाट सुरु भयो समयको तानातान। पहिलो म्याद सकिएपछि 2081 साल असारमा दोस्रो पटक म्याद थपियो, फेरि पनि समयमा सकिएन। अन्तत तेस्रो पटक म्याद थप्दै 2081 पुस 8 गतेसम्मको समय दिइयो। तर निर्माणको दौरानमा समस्या यति धेरै देखिए कि पुस र माघमा त काम एक महिनासम्म पूर्ण रूपमा ठप्प पनि भयो। यतिका ढिलाइपछि आखिरमा निर्माण सम्पन्न गर्न बाध्य भयो ठेकदार कम्पनी। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका प्रवक्ता प्रदीप भण्डारीका अनुसार बारम्बार म्याद थप गर्दा पनि काम समयमा सक्न नसकेपछि कम्पनीमाथि करिब 1 करोड 47 लाख रुपियाँ बराबरको हर्जना वसुल गरिएको छ। यो हर्जना रकम कम्पनीले तिरेर बल्ल ओभरपासको काम सम्पन्न गरिएको हो। यसले देखाउँछ योजना बनाउनु मात्र होइन, त्यसलाई समयमा पूरा गराउनु पनि कुनै चुनौतीपूर्ण कुराभन्दा कम छैन। ग्वार्को क्षेत्रका बासिन्दा र दैनिक यात्रुहरूले यो ओभरपास नहुँदाको समयमा निकै सास्ती खेपे। ट्राफिक जाम, सवारी साधनको भिड अनि पैदल यात्रीको समस्याले धेरैलाई हैरान बनाएको थियो। बर्खायाममा त सडक नै खोलामा परिणत हुन्थ्यो। अब भने ओभरपासको उद्घाटनपछि यस्तो समस्या समाधान हुने आशा गरिएको छ। ओभरपासले ललितपुर र काठमाडौँ बीचको आवागमनलाई सहज बनाउनेछ, साना ठूला सवारीलाई गन्तव्यमा छिटो पुर्याउनेछ, पैदल यात्रीलाई सुरक्षित यात्रा सुनिश्चित गराउनेछ। ओभरपासको उद्घाटन समारोह पनि निकै विशेष रह्यो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीले औपचारिक रूपमा रिबन काटे, तर शिलापत्र अनावरण भने प्रधानमन्त्री केपी शर्मा ओली आफैले गरे। ओलीको उपस्थिति यस परियोजनामा सरकार कतिको गम्भीर छ भन्ने सन्देश दिन खोजिएको पनि देखिन्छ। उनले उद्घाटन समारोहमा कुनै लामो भाषण नगरे पनि ओभरपास सार्वजनिक प्रयोगका लागि खुलेको सन्देशले सर्वसाधारणमा खुसी छाएको छ। अन्ततः ओभरपास निर्माण भने सम्पन्न भइसकेको छ। ढिलो त भयो, तर एउटा महत्त्वपूर्ण पूर्वाधार अब नेपाली जनताले उपयोग गर्न पाउनेछन्। ललितपुरको ग्वार्कोमा अब ट्राफिक जाम घट्नेछ, दुर्घटना जोखिम कम हुनेछ अनि समयको बचत पनि हुनेछ। तर अबको चुनौती भनेको यसलाई कसरी दीर्घकालीन रूपमा सञ्चालन गर्ने र सम्भार गर्ने हो। सरकार, स्थानीय निकाय र नागरिक सबैको भूमिका अब सुरु हुन्छ। ग्वार्को ओभरपास एउटा पूर्वाधार मात्र होइन, यो नेपाली जनताको धैर्य, सरकारको कार्यशैली र ठेकेदारको जवाफदेहिताको परीक्षण हो। अब हेर्न बाँकी छ यस्ता परियोजनाहरू अझै समयमै पारदर्शी तरिकाले सम्पन्न हुन्छन् कि हुँदैनन् भनेर। तपाईँलाई यो खबर कस्तो लाग्यो? के तपाईँले पनि यो ओभरपास प्रयोग गर्नुभएको छ? कृपया कमेन्टमा आफ्नो अनुभव लेख्न नबिर्सनुहोला। भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्नुभयो भने यस्ता रिपोर्ट तपाईँसम्म निरन्तर ल्याउन हामीलाई हौसला मिल्नेछ। धन्यवाद।